नमस्कार, स्वागत छ सबैजनालाई। अब के होला त आइतबारको बजार? हेरौँ, अब मार्केटमा धेरै कुराहरू पोजिटिभ हुँदै गर्दा पनि बिहिबारको बजार नेगेटिभ सर्किट लागेर बन्द भयो, जुन चाहिँ अब अपेक्षित नै थियो भनौँ, किनभने देशको त्यस्तो विषम परिस्थितिमा मार्केटले त्यस्तो रियाक्ट गर्नु धेरै ठुलो कुरा होइन सबैको लागि। अब एउटा अपेक्षित नै थियो, तर नेप्सेले अझै केही दिन कारोबार रोका गरेको भए सायद सुधार हुन सक्थ्यो होला। ठिकै छ, अब जस्तो भयो त्यसलाई अब छोडेर अगाडि अब के गर्ने भन्ने कुराहरूमा हामी फोकस गरौँ र नयाँ साथीहरूले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिले नै एउटा समाचार आएको छ, धितो बोर्डले गर्यो 15 मिनट औसतको गणना गर्ने विधिलाई स्थगन भन्ने। अहिलेको लागि चाहिँ धितोपत्र बोर्डले 15 मिनटको औसत गणना गर्ने विधिलाई स्थगन गरेको छ। बोर्डको आज शनिबार बसेको सञ्चालन समितिको बैठकले स्थगन गर्ने निर्णय गरेको। लगानीकर्ताहरूको 15 मिनटको औसत गणना गर्ने विधिलाई हटाउन निरन्तर दबाब दिँदै आएका थिए भनेको छ। यो समाचारले अबको आइतबारको दिन चाहिँ मार्केट बढ्न सक्ने सम्भावना चाहिँ धेरै रहेको छ। त्यही भएर अब केही न केही पक्कै पनि पोजिटिभ हुन्छ होला भन्ने आश गरौँ हामीहरूले यसबाट है। र अर्को समाचार आएको छ, अर्थ मन्त्रालयले गर्यो पुँजी बजार सुधारका लागि कार्यदल गठन। अनि अब अरू समाचारहरू पनि अरू बीच सालामा प्रकाशित भएको समाचार हेर्दाखेरि चाहिँ काङ्ग्रेसले भन्यो संसद विघटन अवश्य असंवैधानिक, अरू दलसँग पनि छलफल गर्छौँ भनेर यो समाचार छ। यो चाहिँ नराम्रो समाचार अहिलेको लागि। भाटभटेनीका कुनै कर्मचारीले जागिर नगुमाउनु पर्ने भनेको छ। त्यो पनि एकदम पोजिटिभ समाचार छ अहिलेको लागि, किनभने दसैँको बेला जुन अब धेरैजनाले जागिर गुमाउनु पर्ने अवस्था देखिएको थियो र तलब भत्ताहरू नपाउने अवस्था थियो, त्यो चाहिँ अब तलब भत्ता पनि दिने र जागिर नगुमाउनु पर्ने भनेर मिनबहादुर गुरुङजीले भन्नुभएको छ। त्यसको लागि हामी एकदम प्रशंसा गर्न चाहन्छौँ सबैजनाले है। अनि तालिबानले हटायो विश्वविद्यालयले लेखेको पुस्तक भनेको छ, यसले त्यति फरक पर्दैन। संविधान दिवस यो हिजोको समाचार हो। अब अरू साइटमा प्रकाशित भएको समाचार पनि हेरौँ। अब आज सबै पेजहरूले चाहिँ योलाई चाहिँ एकदम हाइलाइटका साथ छापेका छन्। हाललाई 15 मिनटको औसत गणना गर्ने स्थगन भनेर चाहिँ योलाई चाहिँ सबै पेजले आज छापेका छन्। यो पोजिटिभ पनि हो र अब लगानीकर्ताहरू धेरै डराएको अवस्थामा चाहिँ केही पोजिटिभ न्युजहरूले पक्कै पनि इफेक्ट पार्छ भन्न सकिन्छ है। अब अहिलेको लागि देशको अवस्था त्यति सुध्रिसकेको छैन र केही कार्यकर्ताहरू र एमालेका नेताहरू फेरि सलबलाउँदै गरेको अवस्थामा फेरि अझ यो अन्तरिम सरकारलाई पनि केही धक्का पुग्न सक्ने अवस्था देखिएको छ। त्यही भएर अब अहिले नयाँ लगानी गर्नको लागि चाहिँ समय त्यति उचित छैन, तर केही समय होल्ड गरेर अब अहिलेको बढाइलाई चाहिँ प्रफिट बुकिङको रूपमा लिएर बरु थोरै आफूले बेचेको एक दुई दिन बढ्छ भने पनि नआत्तिएर चाहिँ बरु क्यासमा बस्नु त्यो बेटर होला, किनभने अहिले देशको अवस्था त्यति सुध्रिसकेको छैन। यदि मार्केट बढ्छ भने पनि त्यसलाई हामीले प्रफिट बुकिङको अवसरको रूपमा लिनुपर्छ। अब बग्राम हवाई अड्डा कब्जामा लिने ट्रम्पको घोषणाले तरङ्ग, चीन सहन नसक्ने चीनको टिप्पणी, अमेरिका चीन युद्ध भड्किने खतरा। यसले चाहिँ फेरि अर्को एउटा नयाँ बवाल गरिरहेको छ यिनीहरूले। सुनचाँदीको मूल्य पनि बढ्ने, तेलहरूको हरेक चिजको पेट्रोलियम पदार्थको मूल्य बढ्ने कुराहरू छ। र अर्को के छ भने मुलुकमा रातारात संविधान विघटन भएको र नयाँ अन्तरिम सरकार गठन भएको छ। आन्दोलनका कारण उत्पन्न विषम परिस्थितिका कारण बन्द भएको बजार खुलेको 6%ले घटेर कारोबार बन्द भयो भन्ने जुन हिजोको समाचार छ। अनि आकाश भैरव सिक्युरिटीको तेस्रो साधारण सभा सम्पन्न भएको छ। अनि सूचीकृत 11 कम्पनी लाभांश घोषणा, कस कसले चाहिँ लाभांश घोषणा गरेका छन् यो पनि हेरौँ आजको यस समाचारमा। कुन कुन कम्पनीले लाभांश, कुन कुनले लाभांश दिने कुनले नदिने रहेको छ। अहिले चाहिँ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 11 कम्पनीले गत आर्थिक वर्षको लाभांश प्रस्ताव गरेका छन्। असोज 3 गतेका सम्मको अवधि विभिन्न क्षेत्रमा सूचीकृत कम्पनीहरूले न्यूनतम 6 देखि 81% लाभांश घोषणा गरेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण पुँजी बजार गतिविधिहरू पनि करिब एक हप्तापछि धकेलिएको छ। यस वर्ष अधिकांश कम्पनीले बोनस सेयरमै जोड दिएका छन्। एकाध कम्पनीले नगद लाभांश घोषणा गरे पनि जेनजी आन्दोलनका कारण साधारण सभा केही दिन स्थगन गरेपछि सो लाभांश समेत दसैँपछि मात्रै प्राप्त हुन गर्न सक्ने भएको छ भनेको छ। अहिलेसम्म 2वटा ब्याङ्क, 4वटा हाइड्रो पावर, 2वटा इन्भेस्टमेन्ट कम्पनी, 2वटा विकास ब्याङ्क र एउटा उत्पादनमूलक क्षेत्र कम्पनीले लाभांश घोषणा गरेको छ। अहिलेसम्म लाभांश घोषणा गर्ने कम्पनीहरूमध्ये हाथवे इन्भेस्ट भदौ 31 गते साधारण सभा सम्पन्न गरिसकेको छ भने माछापुच्छ्रेले भदौ 27 गते बुक क्लोज गरिसकेको छ र माछापुच्छ्रेले असोज 10 गते साधारण सभा गर्दैछ। माछापुच्छ्रे ब्याङ्क चाहने हो भने दसैँ फुलपाती अगाडि नै लगानीकर्ता खातामा नगद लाभांश बापतको रकम ट्रान्सफर गरिदिन सक्छ। कम्पनीले 4% नगद र 4% बोनस सेयर गरी कुल 8% घोषणा गरेको थियो। कामना सेवा विकास र युनिभर्सल पावर लिमिटेडले असोज 8 गते बुक क्लोज मिति तोकिएको छ भने कामना सेवाले असोज 14 गते तथा युनिभर्सल पावरले असोज 23 गते साधारण सभा मिति तय गरेको छ। त्यस्तै नेपाल ल्युब आयल कम्पनी लिमिटेडले असोज 31 गते साधारण सभा र असोज 11, 12 गते बुक क्लोज मिति तय गरेको छ। हाथवे, माछापुच्छ्रे, कामना सेवा, Nepal lube oil, universal power बाहेक अरू अन्य कम्पनीको साधारण सभा बुक क्लोज मिति सार्वजनिक गरेको छैन भन्ने छ। यिनीहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 11वटा कम्पनी कुन कुन छन्: Nepal lube oil, Everest bank, Muktinath, Kamna Sewa Bikas bank, Sikles hydro power, Mitsolu hydro power अनि Hathway, universal power company limited, Arun valley hydro power, Machhapuchhre bank र नेपाल इन्फ्रास्ट्रक्चर निप्राले चाहिँ अहिलेको लागि चाहिँ बोनस सेयरहरू घोषणा गरेको छ। अबको योजना के रहन सक्छ त? यो अस्तिको बजार यस्तरी एकदम कन्टिन्यू डाउन डाउन आएर यहाँ पुगेको हो है। अबको योजना के रहला, कस्तो रहला भन्ने कुरामा चाहिँ हेर्नु पर्दाखेरि जुन चाहिँ यो यति ठुलो एउटा बेरिस मोरुबुजु क्यान्डल बनेको छ अस्ति नेगेटिभ सर्किटले गर्दा, अब आइतबार सायद पहिलो घन्टा केही मार्केट पोजिटिभ भन्दा नेगेटिभ नै रहन सक्ने सम्भावना पनि रहन्छ र त्यसपछि सायद अब लगानीकर्ताको मनोबल बढेर मार्केट फर्क्यो भने चाहिँ त्यो लगानी भन्दा पनि अब बुक प्रोफिटको लागि अथवा केही समय होल्ड गरेर आफ्नो प्राइसमा आयो भने बरु एकचोटिको लागि दसैँ तिहारभन्दा अगाडि बेचेर निस्किने। किनभने दसैँ तिहारको बिचमा अब 10-12 दिन मार्केटहरू बन्द हुँदाखेरि बिचमा अब के के हुन्छ, देशको अब राजनीति अथवा कसरी चल्छ, अहिले जुन नेताहरू फेरि सलबलाइरहेका छन्, पार्टी कार्यकर्ताले के गर्छन्, त्यो कुराहरू पनि हेर्न जरुरी हुन्छ। अब अहिले नै एग्रेसिभ लगानी गर्न चाहिँ एकदम रिस्क हुनसक्छ। तथापि अब यस्तो अवस्थामा केही दिन 2-3 दिन राम्रै मार्केट बढेर राम्रो कमाउन पनि सकिन्छ, तर बाइकको लागि चाहिँ भन्दा पनि बरु प्रफिट बुकिङको लागि अपर्च्युनिटी हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा। अब साथीहरूलाई कस्तो लाग्छ त्यो आफ्नो तरिकाले होइन, एक खालको आफ्नो अध्ययन गरेर मात्र लगानी गर्नुहोला। अब नयाँ लगानीको लागि चाहिँ अब हेर्न सकिन्छ जुन चाहिँ एकदम घटेर बसेको एक दुईवटा स्टकहरू पनि यदि थोरै लिन सक्ने अवस्था हुन सक्ला, तर फन्डामेन्टल राम्रो नभएको र एकदम लो क्यापहरू जुन चाहिँ खेलाडी लागेको स्टकहरूमा चाहिँ एकदम हाई रिस्क रहन्छ। जस्तो एनएलआइसी यिनीहरू जुन धेरै माथि बढेको छ, एक दुईवटा हाइड्रो पनि छ एकदम माथि गइरहेछ, तिनीहरू चाहिँ अब सक्दो माथिल्लो रेन्जमा चाहिँ सेल गरेर प्रफिट बुकिङ गर्नेतिर लागौँ। नयाँ बाइकको लागि चाहिँ अब अहिले दसैँ तिहारको बिचमा चाहिँ बरु बाइकको योजना चाहिँ होल्ड गर्दा नै बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यसमा कस्तो छ, लगानीकर्ताको मनोबल बढ्नको लागि अब चाहिँ चुनाव फिक्स भयो भने चाहिँ एउटा राम्रो तरिकाले मार्केट बढ्न सक्छ। अहिले त थोरै लगानीकर्ताहरू डराएको अवस्था पनि छ। हुन त अर्थ मन्त्रालयले गर्यो पुँजी बजार सुधारका लागि कार्यदल गठन, अस्ति नेगेटिभ सर्किट लाग्ने बित्तिकै अर्थ मन्त्रालयले पनि त्यस सम्बन्धी कार्यदल बनाएको छ र अहिलेको गभर्नर पनि बजार मन्त्री र अर्थमन्त्री पनि बजार मन्त्री भएको हुनाले उहाँको आफ्नै श्रीमतीको ऊ पनि छ। तपाईँले अब कतिजनालाई थाहा छ कतिजना थाहा छैन होला, श्वेता सेक्युरिटी भन्ने धितो के अरे ब्रोकर पनि छ, 26 नम्बर हो। त्यही भएर अब उनको पनि एउटा मार्केटतिर पोजिटिभ नै लगाव छ र गभर्नरको पनि मार्केटतिर पोजिटिभ लगाव भएको भएर चाहिँ अब अहिलेको बजारमा चाहिँ सायद उनीहरूले केही न केही सुधारको लागि विचार गर्नेछन् भन्ने हामी विश्वस्त रहन सक्छौँ। अस्तिको दिनमा हेर्नुहुन्छ भने सबभन्दा बढी चाहिँ ट्रेडिङ सेक्टरले सबभन्दा बढी 9% गुमाएको छ, ब्याङ्किङ 5, अब त्यो दिन सबैले गुमाएकै छ, सबभन्दा बढी चाहिँ ट्रेडिङले गुमायो, लगभग ट्रेडिङ नेगेटिभ सर्किटमै गयो होइन। अबको दिनमा चाहिँ सक्नुहुन्छ भने थोरै फन्डामेन्टल र नन फन्डामेन्टल मिसाएर लिनु होला। अहिलेको समयमा चाहिँ अझै पनि नन लाइफ र रिइन्सुरेन्समा चाहिँ रिइन्सुरेन्सतिर त धेरै अब घाटा लागेको छ जुन चाहिँ अझै घट्न सक्ने सम्भावना छ। नन लाइफ र लाइफबाट चाहिँ अब केही राम्रो कम्पनीहरू चाहिँ छानेर लिन सक्ने अवस्था छ है। अब बाँकी कुराहरू अब भोलिको बजार हेरेर हामी विश्लेषण गर्ने नै छौँ र अहिलेको लागि यो भिडियोमा यति नै। र साथीहरूलाई फेरि पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गर्नुहोला र आफ्नो प्रतिक्रिया कस्तो लाग्छ प्रतिक्रिया दिएर जानुहोला र भिडियोलाई एउटा लाइक गरिदिनु होला भन्न चाहे र यति भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद र तपाईँहरूको दिन शुभ रहोस् र लगानी गर्दाखेरि एकदम प्यानिक नभएर राम्रो तरिकाले विचारसहित गर्नुहोला भन्न चाहन्छु। किनभने मार्केटमा लगानी गरेर पैसा कमाउनु भन्दा पनि आफ्नो पुँजी कसरी बचाउँछौँ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँसँग पुँजी छ भने फेरि बढेको बेला तपाईँले फेरि लिन सक्नुहुन्छ, नत्र चाहिँ मार्केटले प्यानिक बनाउँछ। त्यही भएर एकदम होसियार भएर लाग्नु होला। यो भिडियो जानकारीको लागि मात्र थियो। तपाईँ आफैले पनि त्यो सम्बन्धी बुझेर मात्र लगानी गर्नुहोला। हस्, धन्यवाद।